यो लामा होटेल राम्रो छैन, लामा होटेल त यस्तो हो उस्तो हो भन्ने खालको कुराहरू धेरै सुन्छु म है, धेरैजनाको मुखबाट सुनेको हुनाले आज मैले यो भिडियो बनाउन बाध्य भएको हो। यस्तो राम्रो ठाउँलाई तपाईहरुले नबिगार्नु होला, भोलिको दिनमा योभन्दा नाजुक अवस्था न। यतिखेर म रसुवा जिल्लाको पर्यटकीय क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत लामा होटेल भन्ने ठाउँबाट बोल्दैछु। 12-13वटा जति होटेल होला सायद, मैले गनेको त छैन, मेरो अन्दाजी त्यति। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थियो यहाँको विषयमा, साथीहरूले धेरैजनाले मन पराउनु भएको थियो।
एउटा कुरो चाहिँ के हो भने यहाँ बत्ती छैन, इन्टरनेट छैन।
लगभग मैले देखेको 8-9 वर्ष जति भयो यो ठाउँ जस्तो देखेको थियो मैले त्यस्तै छ, सेम, केही पनि इम्प्रुभ भएको देखिएन। इम्प्रुभ नहुनु अथवा इम्प्रुभ नगर्नुको कारण पनि होला, त्यो छुट्टै पाटो हो है। तर यो ठाउँ यस्तो हो कि जति पनि तल स्याफ्रुबेसीबाट यहीँ बास बस्न पुग्छ है भने माथि लाङटाङ अथवा क्याङजिनतिरबाट पनि ठ्याक्कै यहीँ आइपुग्छ क्या तपाईँ बस्नको लागि। यहाँ चाहिँ बस्नै पर्छ, एकदम सेन्टर के। त्यस्तो ठाउँलाई 8-9 वर्ष अगाडि देखेको छ नि, 8-9 वर्ष जस्तो देखेको थियो नि, त्यस्तै हुनु चाहिँ यो एकदमै दुःखको कुरा हो। अलिकति अब व्यवस्थापनको कुरादेखि लिएर होइन, यहाँको खानाको हाइजिनको कुरादेखि लिएर केही पनि इम्प्रुभ भएको देखिएन। कोठाहरू हेऱ्यो भने कोठाको अवस्था त्यस्तै देखिन्छ, जुन चाहिँ अब दुईजना सुत्नलाई पनि एकदमै अप्ठ्यारो है, गाह्रो, कोही सिसा फुटेको, कोही पर्दा नै नभएकोहरू छ भने अब यहाँको जुन ओढ्ने ओछ्यानहरूदेखि लिएर सबैको कुरा गर्नुपर्दा खास त्यस्तो राम्रो छैन कि अब सिराकहरू गनाउने, अनि म्याट्रेसहरू पनि त्यस्तै पुरानो न पुरानो है, त्यो माथि एउटा नयाँ तन्न बिछ्याइदिएको छ, ओछ्याइदिएको छ। अझ भोलिको समयमा जे होस् तपाईँले बुक गरेन भने रुम पनि पाउँदैन। अब बुक त गर्ने हो, तर बुक कुन माध्यमबाट गर्ने त फेरि फोनै लाग्दैन यहाँ। अब यसमा मैले योभन्दा बढी भन्न सकिने म खासै कोही पनि होइन पनि होइन, तर पनि म यहाँ मात्रै नभइकन नेपालको पर्यटक क्षेत्रहरूमा प्रायःजसो धेरै ठाउँहरूमा यसरी नै घुमिरहने र भिडियोहरू बनाइरहने, फोटोहरू सेयर गरिरहने एउटा साधारण व्यक्ति तपाईँहरू जस्तै यस्तै अलिकति नाजुक अवस्था अथवा नाजुक मात्रै होइन, राम्रो भएको ठाउँलाई राम्रै भन्ने हो, नराम्रो भएको ठाउँलाई नराम्रो रहेको ठाउँलाई नराम्रै भन्ने हो। 2014तिर खोलेको होला उता म्याग्दीको मोहारे डाँडा हेर्नुहोस् त, मोहारे अन्नपूर्णको मोहारे ट्रेकिङ रुटहरू कति माथि पुगिसक्यो, कस्तो मजाको भइसक्यो त्यताको भने अब हामी किन यस्तो छ, यसको मेन कारणहरू होला स्थानीय सरकारसँग अथवा लोकलहरूसँग अब को कोसँग समन्वय गरेर हुन्छ, आफ्नो ठाउँबाट सोच्दै हुनुहुन्छ होला हुन त होइन। तर पनि अब मैले जे देखेको कुरा हो त्यही भने। अन्तिममा लामा होटेलमा व्यवसाय गरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले सकिने के के गर्न सकिन्छ, कसरी चाहिँ अझै योभन्दा राम्रो गर्न सकिन्छ त्यसमा ध्यान आकर्षण जाओस् अथवा त्यसमा ध्यान दिनुहोस् भन्न पनि चाहन्छु। किनभने धेरैजनाले, मैले मात्रै होइन यो कुरो, यो लामा होटेल राम्रो छैन, लामा होटेल त यस्तो हो उस्तो हो भन्ने खालको कुराहरू धेरै सुन्छु म है, धेरैजनाको मुखबाट सुनेको हुनाले आज मैले यो भिडियो बनाउन बाध्य भएको हो। अब त्यही हो, अन्तिममा अब यस्तो राम्रो ठाउँलाई तपाईँहरूले नबिगार्नु होला, भोलिको दिनमा योभन्दा नाजुक अवस्था नहोस् भन्न चाहिँ चाहन्छु। धन्यवाद।